लगेको हो।
के लगेको?
9 लाख क्यास, 17.5 तोला सुन। अहिले माग्न जाँदाखेरि 2 वर्ष 3 वर्षसम्म यिनीहरू गायब भए। तयार छु, अहिले देखाएको छु।
अहिले त्यो पसल देख्नु भएको छ होइन, जो मान्छेले पसल, ल हिँड्नुहोस् तपाईँको पसल भएको ठाउँमा जाउँ अब, त्यहाँ गएर कुरा।
ल ल ल,
उहाँहरूले पीडितले पक्षले बोलाउनु भएको हो कि अथवा यहाँको मान्छेले बोलाउनु भएको हो?
हाम्रो सरले बोलाउनु भयो, हाम्रो सरले पठाउनु भयो यहाँ।
कुन सर? त्यही त सरलाई चाहिँ इन्फर्मेसन कसले दियो त?
खै थाहा भएन त्यो कुरा।
हो भनेपछि यहाँको ओनर चाहिँ तपाईँहरूलाई इन्फर्मेसन दिएर यहाँ पठाउनु, उसलाई बोलाउनुहोस् यहाँ सर, उहाँलाई यहाँ बोलाउनु।
सुन, हामीलाई त्यो कुरा थाहा भएन, हामीलाई पठाएर आएको होइन। अब अनि तपाईँहरू अफिसै जानु, अफिसै गएर कुरा गर्नु कि।
त्यही त अफिसमा चाहिँ के अफिसमा उहाँ आउनुहुन्छ त? यहाँको ओनर आउनुहुन्छ अफिसमा? त्यसको मतलब यहाँको ओनर चाहिँ तपाईँहरूको कन्ट्याक्टमा हुनुहुन्छ सिधै, राइट?
होइन, हामी ओनर चिन्दैनौँ होइन, मैले पनि फर्स्ट टाइम सुन्दैछु। त्यहाँदेखि चाहिँ हाम्रो पसलमा तोडफोड गर्न आयो भनेर हामीले प्रहरी पठाइदियो म्याडम।
सर त्यो मान्छे तोडफोड गर्न लाग्यो भन्ने मान्छेलाई यहाँनिर पठाइदिनुहोस् न, को हुनुहुँदो रहेछ, कसले तोडफोड गर्न लाग्यो?
होइन, त्यो न्याय चाहिँ प्रहरीले दिँदैन कि, न्याय प्रहरीले दिँदैन।
अरे बाबा तपाईँहरूले कारबाहीको दायरामा त ल्याउनु पर्यो नि त,
यस्तो हामीले त अनुसन्धान
यहाँ ताजा लगाएर जान्छु म त, ताजा लगाउँछु, ठिकै छ।
बोलाउनु भएको
मलाई थुन्छन् भने म तयार छु। ल आज म थुन्न पनि तयार जा लाएर।
ताजा लगाएरै गर्नुहुन्छ ओनर हुनुहुन्छ अथवा जसले उहाँको पैसा लिनु भएको छ त्यो मान्छेलाई पनि त्यहाँनिर तपाईँले झिकाउनुहुन्छ अहिले, होइन?
हामीले भिडाउनु दुई पक्षलाई होइन त कसरी कुरा हुन्छ हजुर? के भयो तपाईँलाई थाहा तपाईँको?
हो, त्यो झिकाएर उहाँहरूको प्रब्लमको सल्भ हुनु पर्यो। यो केसमा फेरि पनि उहाँहरू मिडिया खोज्दै आउनु नपरोस् प्लिज सर।
नमस्कार रानु।
तपाईँ म एकदमै अन्यायमा परेँ भनेर भन्नुभयो, के हो तपाईँको समस्या भन्नुहोस् न?
समस्या मेरो आज मेरो नाम साधना पराजुली, मेरो नाम लिनेको पनि भनौँ, लिनेको माधुरी शाह र विवेक शाह दुई आजभन्दा 9 वर्ष अगाडि लगेको हो।
तपाईँको नामबाट स्टार्टिङ गर्नुहोस्। हजुर हजुर, हजुर। के लगेको?
9 लाख क्यास, 17.5 तोला सुन। अहिले माग्न जाँदाखेरि 2 वर्ष 3 वर्षसम्म यिनीहरू गायब भए, सबका पैसा खाए गायब भए। तर अहिले चाहिँ नि अब मैले बल्ल बल्ल अस्ति भेटाएँ। अस्ति भेटाएपछि पैसा दिए त अब के किन लड्ने भन्दाखेरि त्यो पैसा त मैले तिरिसकेको छु, म दिन्न, ल जा जे गर्न सक्छस् गर, अदालत जा भने मलाई। अदालत तैँले मात्र देखाएको छस्, मैले पनि देखाएको छु भने मैले। अनि चाहिँ अदालत जा भन्दाखेरि म गइनँ अदालतमा। अनि यहाँ अलिकति अब त्यो मलाई हान्नु पनि खोजेको थियो, खोज्न त त्यही विवेक शाहले मलाई हान्न पनि खोजेको थियो।
कसले चाहिँ? विवेक। विवेक शाह भन्ने चाहिँ को हो फेरि?
त्यही पैसा लिने दुई लोग्ने सास्नी बुढाबुढी हस् भाइ हो।
ए ओके, उनीहरू हस्बेन्ड वाइफ हो? ए ओके, अनि
अनि त्यसै कारणले हात त हालेन, तर हात हाल्नु त खोजेको थियो, हालेन। अनि अब अहिले पनि माग्दाखेरि पनि न्यु खोज्छ, म दिन्न, जा जे गर्छ गर, अदालत जा, मलाई अदालत जा भन्छ।
तपाईँले पैसा चाहिँ के को लागि दिनुभएको?
उसको पसल थियो, अहिलेको जस्तै पसल थियो चाबेलमा। अनि म चाबेलमा सामान हाल्छु दिदी, म दिल्लीबाट सामान ल्याउँछु भन्यो। ठिकै छ त, के भयो त भाइ बहिनी, अब चिनजान भएपछि त्यस्तै त चिनजान।
कसरी चिनजान भएको उहाँसँग?
ऊ त्यो अहिले एउटा बुढा बा आउनु भएको छ नि, उहाँ बाले चिनाइदिनु भयो मलाई।
चिनजान चाहिँ कस्तो?
बुढो अहिले कता जानुभयो कुन्नि, अहिले कता जानुभयो, केदार पौडेल भन्नेले, केदार पौडेलले चिनाइदिनु भयो।
को बाले?
केदार पौडेलले चिनाइदिएपछि ठिकै छ त, के भयो त अब दिदीबहिनीमा चिनजान भएपछि ल गरी खाऊ भनेर अनि मैले दिएको। 17.5 तोला चाहिँ त्यसको छोरो अमेरिका जा, अहिले अमेरिका छ, अमेरिका जान बेला 17.5 तोला सुन लगेको। त्यही हो मेरो। त्यहाँबाट 17.5 तोला सुन चाहिँ नि त्यसको छोरालाई म अमेरिका पठाउँछु दिदी, 5-6 दिनमा झिकिदिन्छु भने ठिकै छ नि त, मेरो छोरो के त्यसको छोरो के, त्यसको भविष्य बन्छ भने के भयो भनेर मैले होइन ब्याज होइन भने त्यही 3% हो हजुर, धेरै 10, 15, 20 यो मिटर ब्याज होइन हजुर, नभएको होइन
तपाईँलाई के ब्याज अलिकति धेर दिन्छु भनेर प्रलोभन देखाएको हो? मिटर ब्याज होइन है। तपाईँले त्यो कागजहरू केही गर्नु भएको छ त्यो बेलामा?
नै कागज मेरो छैन, उनीहरूले गरेका कागज मैसित छ।
I mean तपाईँले पैसा दिँदाखेरि केही न केही प्रमाण त लिनुभएको होला नि त, कागज गर्नुभएको छ?
यी प्रमाण यी कागज गर,
त्यो सो गर्नुहोस् त क्यामेराको अगाडि।
यो 5 लाखको कागज
5 लाख यो पटक पटक गरेर दिनुभएको हो?
होइन, एकैचोटि 5 लाख दिएको।
ए ओके,
अनि यो चाबेलको मालपोत कार्यालयमा गएर कागज गरायो।
यो 5 लाखको कागज होइन?
यो चेक, अब चेक चाहिँ नि यी पल्ट पल्ट गरेर दिएको हजुर। पैसा झिक भन्ने चेक दिने, पैसा झिक भन्ने, ब्याङ्क आएको लाइन लाग्यो, पैसा छैन।
दिए समय यो चेक चाहिँ कसले, उसैले दिएको हो?
उसैले माधुरी शाहले, यी माधुरी शाह
माधुरी शाहको होइन?
हजुर, यो पनि फेरि दिए हजुर।
कतिको? यो 3 लाखको चेक रहेछ एउटा होइन?
अनि फेरि यो 1 लाखको चेक दिए,
यो त 25,000को छ त,
25,000 पनि दिएँ कि ल जानु ब्याङ्कमा लाइन लागेर लाग्यो भने यी 5 लाखको अर्को पनि छ हजुर।
यो 1 लाखको अनि यो 5 लाखको होइन?
5 लाखको यो 25,000को फेरि दिएछ, यो 3 लाखको।
यो तपाईँले नि यो चेकको फोटोकपी गरेर राख्नु भएको कि कस्तो यो?
3 लाखको यो 50,000को यही हजुर।
50,000को होइन?
17.5 तोलाको पनि थियो कागत, आज मैले ल्याउन सरी मैले गल्ती गरेँ, मेरो कागत घरै रह्यो।
अनि यो पैसा चाहिँ तपाईँले पाउनुभयो? यो चेक त फोटोकपी गरेर राख्नु भएको रहेछ।
एउटा पैसा पनि अहिलेसम्म मैले पाएको छैन।
अनि चेक बाउन्स गर्नु भएन?
पाएको छैन भने 50,000 अस्ति यो राष्ट्रिय वाणिज्यमा 50,000 साउनको महिना हालेको छ है, झुटको रूप बोल्दैन मलाई त्यो लिनु पनि छैन, त्यही हालेको छ, 50,000 हालिदिएछ साउनको महिना।
अनि यो चेक यति तपाईँले पैसा नपाइसकेपछि यो बाउन्स गराउनु भएन?
हजुर यस्तो भयो वंश गर्नु पनि अब चिनजान भयो, दिदी म तिर्छु म तिर्छु, किन गर्छेस् किन गर्छेस् भने हुनु पनि हो, माया बढी भयो के, माया बढी भयो, मायाले गर्दाखेरि गर्न सक्छ।
अनि यसको ओरिजिनल चेक खोइ त, यसको त्यहाँ बोक्नु भएको छ?
ओरिजिनल यहाँ छ हजुर, बोकेको छु,
हो त, ओरिजिनल देखाउनु त। त्यो त कपी गर्नुभएको रहेछ।
फोटोकपी हो त्यो त। यो लिसियो एउटा
71 सालकै रहेछ नि त होइन?
दुईवटा हजुर हो, 9 वर्ष 10 वर्ष भइसक्यो, तिनवटा चारवटा त्यसो पाँचवटा छवटा सातवटा आठवटा।
यो 8वटा चेक चाहिँ तपाईँले यो पटक पटक गरेर लिनुभएको कि एकैचोटिमा लिनुभएको?
होइन पटक पटक अब आज पैसा माग्नु गयो, चेक काटिदिने, सजिलै चेक काटिदियो, चेक काटिदिएपछि ब्याङ्क कहाँ जा भने अब सोझा सजिलै गयो, लाइन लाग्यो, पैसा छैन। फेरि तेरो पैसा हेर्दा पाउँदैन पाएन भने ए दिदी हालिदिन्छ फलानालाई हालिदिनु भने त्यो अब ठगका बुद्धि धेरै हुँदो रहेछ हजुर, ठग गर्न जान्ने होइन त्यति भयो। अनि आज तेरो पैसा हाल्दैन भनेपछि ए दिदी त्यसलाई मैले पैसा हाल्दिनँ भनेको थिएँ, तपाईँलाई चेक दिएको थिएँ दिएनछ भन्यो, त्यो त थपक्क राखियो। अनि फेरि 2-4 दिन त अब त्यत्तिकै अलमल भयो। फेरि 5 वर्ष 2 वर्षसम्म यिनी दुई लोग्ने स्वास्नी गायब भयो, कहाँ गयो कहाँ गयो भागे। अहिले आएर यहाँ दोकान खोलेर रहेछन् भल्लो। मैले अस्ति अहिले यहाँ अगाडि
कहाँ खोलेको रहेछ पसल चाहिँ? के ठाउँको नाम भन्नु न।
यो के ठाउँमा यो यसलाई के भन्छन् कुनि बसन्त के अरे रेडियन कलेजको अगाडिपट्टि पसल खोले, बुटिकै छ हजुर।
के पसल खोलेको छ? अनि तपाईँले त्यहाँ गएर तपाईँले पर्सनल्ली कुरा गर्नु भएन, यो क्यास मेरो दिनुहोस्, तपाईँको यो चेक यसरी मैले क्यास पाइनँ भनेर कुरा गर्नु भएन?
हिजो छोडी अस्ति चाहिँ नै म आएँ पसलमा, आएपछि बाबु ल भाइ अब यस्तो गरेर तिमी भएन, आज 9 वर्ष भएको पैसा दिउँ भने तेरो पैसा मैले तिरिसकेको छु भनेर भन्यो। ठिक छ त मैले तिरेको छस् भने मलाई प्रमाण ले नि त, ल ले प्रमाण ले, मैले कुनबाट हालिस्, कुन ब्याङ्कबाट हालिस् कि मलाई हातमा पारेको थिइस् कि ल चे उसले भने मैले तिरिसकेको छु भन्यो। कुन बेला तिरिस् त तैँले भन्नु त, मैले यो बेला तिरेँ भने त मैले त तैँले पैसा तिरेको त प्रमाण लिने मान्छे होस् त यत्रो दुनियाँको ठग गरेर हिँड्न सक्ने, तैँले बहिनीको त घर खाइदिइस् भनेपछि अरूलाई त के माया मान्छे भन्दाखेरि त म तिर्दैन, ल जा अदालतमा जा, अदालतमा जा, अदालत तैँले मात्र देखाएको छस् भनेर मैले पनि भने। अनि अदालतमा म जान्न जा त तेरै पसलमा म बर्तन 1 2 3 तालचा लाउँछु भन्यो। अनि जुरुक्क हान्न खोजेको थियो तर हानेन त, हान्न त हानेन, जुरुक्क हान्न खोजेको थियो। अनि दुई चारवटा मेरा छोराहरू भनौँ त्यो दिदीको छोरा मेरो, अनि गएपछि तुरुन्तै पुलिस बोलायो उसले। पुलिस बोलाएपछि सोह्रखुट्टेमा गयो, सोह्रखुट्टेमा गएपछि इन्सपेक्टरले भन्नुभयो कि ल चेक काटेर दिए भन्नुभयो। इन्सपेक्टरले चेक काटेर दिए भन्दा म त ब्ल्याक लिस्टमा परेको छु, म चेक काट्न सक्दैन भन्यो। अनि त्यसो भए उसो भए के गर्छस् त भन्दाखेरि अब म अहिले दिनै सक्दैन, तर उहाँलाई मैले पैसा पटक पटक गरेर दिएको छु भन्यो। अनि इन्सपेक्टर साहबले पनि अब प्रमाण ल्याउनु त भन्दा प्रमाण दिन सकेन ती। अनि नलडेर मिलापर्ता गरेर पैसा उठाउनु भने कागज गराएर सगराएर छोडेको हजुर।
ओके, कहिलेसम्म दिन्छु भनेर भनेको थियो उसले?
ओके यो न ऊ त्यो मिति त तोक्दा त अदालत जा भन्छ मलाई त, सिधै अदालत जतिखेर नि अदालत जा भन्छ।
कति वर्ष पुग्नुभयो अहिले हजुर?
म त 70 वर्ष पुग्न लाग्यो हजुर।
70 वर्ष पुग्नु। तपाईँको छोरा छोरी नाति नातिनाहरू हुनुहुन्छ होला नि?
छन् मेरो छोरा छोरी न।
अनि उहाँहरूले यो पैसाको विषयमा जस्तो उठाउनको लागि तपाईँलाई सपोर्ट गर्नु भएन? आज यस्तो वृद्ध मान्छे एक्लै यसरी लड्नको लागि यहाँनिर आइराख्नु भएको छ, हामी समक्ष आइराख्नु भएको छ गुहार माग्नको लागि, तपाईँको छोराछोरीले तपाईँलाई यस्तो बेलामा साथ दिनु भएन?
हजुर मेरो छोरा एउटा छ अस्ट्रेलिया छ, मेरो छोरालाई थाहा छैन।
हजुर।
म सायद अब आज यो भर्सक मैले यो मिडियामा नामलाई भनेर धेरै प्रयास गरेको काम आज मैले सायद थाहा पाएँ भने साँझ मेरो घरमा बास पनि नहोला। मेरो छोराछोरीले सायद भन्नन् त जसलाई देख्थेँ त्यतैतिर जात पनि भन्नन्, सायद थाहा छैन, अहिलेसम्म थाहा छैन मेरो छोराछोरीलाई। मेरो बुढाले चाहिँ नि यस्तो काम अब एकदम सुजो जागिर खाएर रिटायर भएको मान्छे, यस्तो काममा तिमीले गरे के काम गर्यौ मलाई थाहा पनि छैन भनिसिन्छ। अब जाऊ न, अब जे गरिस् गर, हुन्न भने छोडिदेऊ त, अब म के भन्नु भनिसिन्छ। मेरो बुढालाई पनि थाहा छैन यो जति
तर अब यो भिडियो त सबै समक्ष पुग्छ नि त, तपाईँ यसमा रेडी हुनुहुन्छ?
ओ त्यसै त भने त मैले जब मैले भर्सक मेरो अनुहार चाहिँ मिल्छ भने नगरिदिनु पनि म उचित हो।
त्यसरी त हुँदैन। तपाईँ पीडित भन्नुहुन्छ, तपाईँको फेस नदेखाएर त हामीले कसरी न्युज सम्प्रेषण गर्ने?
अब त्यही त नि, आज गयो भनेपछि मलाई
त्यो त मिल्दै मिल्दैन। अहिलेसम्म नि केही बिग्रेको छैन, हामीले जस्ट रेकर्ड मात्रै गरेका छौँ। अझै पनि तपाईँ मिडियामा आउँदिनँ भनेर भन्नुहुन्छ भने it's okay, no problem है, तपाईँकै खुसीले हो भन्नुहोस्।
Nepal सुनिस्, नेपालभरि हुन्छ भने त म खुसी नै छु, विश्वभरि हुने होला।
होइन, यो त यो हामीले नेपालभरि अथवा विश्वभरि भन्ने कुरै हुँदैन, यो त सबैतिर हुन्छ।
अब ठिकै छ, अब गयो भने पनि छोराछोरीले गाली गऱ्यो भने पनि अब सहनु पर्ला, निकालेपछि निक्लिनु पर्ला, अब त्यही नै भन्नु पर्यो, अब के भन्नु अब।
होइन, तपाईँलाई गाह्रो हुन्छ भने चाहिँ भन्नुहोस् है। अहिले पनि हामीले केही बिगारेको छैन, अहिलेसम्म तपाईँको रेकर्ड मात्रै भएको छ।
अब ठिकै छ, ठिकै छ।
तपाईँ म पीडामा परेँ भनेर हामीले तपाईँलाई सपोर्ट मात्रै गर्न खोजिरहेछौँ।
पीडा त मलाई धेरै छ नानु, धेरै पीडा छ, म पीडित हो।
भोलि गएर जे पर्ने यसको यो बापत पर्ने कुराहरू तपाईँ फेस गर्न रेडी हुनुहुन्छ होइन?
रेडी छु, अब फेस गर्नु तयार छु।
ओके, ल हुन्छ। तपाईँले त्यो पसल देख्नु भएको छ होइन, जो मान्छेले पसल, ल हिँड्नुहोस् तपाईँको पसल भएको ठाउँमा जाउँ, अब त्यहाँ गएर कुरा।
अहिले देखाएको छु, ल ल ल।
ल नानी,
यही पसल हो? अनि खोइ त यहाँ ओनर को हुनुहुन्छ?
उहाँ नै अब अहिले उहाँ
कहाँ म ओनर हो भनेको? कस्तो कुरा गर्नुहुन्छ? म स्टाफ हो हेर्नु दिदी,
ए ओके, तिमी स्टाफ हो? कहाँ हुनुहुन्छ?
हामी सबैजना स्टाफ।
होइन, यहाँको ओनर चाहिँ कहाँ हुनुहुन्छ?
बहिनीहरूलाई मैले राम्रो तरिकाले भनेको कि अब बहिनी तपाईँहरूले साउलाई बोलाउनु
क्यामेरामा हामीलाई चाहिँ किन ल्याउनुहुन्छ भने हामी स्टाफलाई होइन।
होइन होइन, तिमीहरूलाई ल्याउनको लागि आवश्यक छैन।
गऱ्यो अनि
बिहान भन्नाले नि 12 बजीसम्म यहीँ थियो।
बिहान बिहान आउनु भएको थियो?
हामीले सब निगरानी गरिरहेछौँ।
थाहा छैन।
के भयो
त्यही उहाँको
यहाँ उहाँको पैसा खाएको रे सर, होइन?
अनि साउजी हुनुहुन्न नि?
अन्त साउजी हुनु सोधिराखेको, त्यही सोधिराखेको कि
साउजी बोलाइदिनु भनेको बिहानदेखि बोलाइदिनु भन्दा
हामीलाई चाहिँ पसल बन्द गरिदिन्छु बाहिर जानु भन्नु।
त्यो त त्यही हो, उहाँले ऋणीले भन्न पाएन।
त्यो मेरो मोबाइल दिनु त दिदी।
मैले बोला भए त यस बत्ती कस्तो हेर्नु, कस्तो कुरा गर्नुहुन्छ?
ल तपाईँको नम्बर दिनु त, त्यो यो साउजीको नम्बर दिनु त यहाँ।
अनि जसले बोलायो नि प्रहरी आए पनि
बोलाउनु न साउजीलाई बोलाउनु न।
अन्त साउजीलाई बोलाउँ भनेको क्या मैले अघिदेखि।
नम्बर छैन,
नम्बर दिनु त मलाई, नम्बर दिनु यहाँ।
साउजीलाई बोला
नम्बर छ त तपाईँहरूसँग नि।
अघि
अनि
कहाँ छ हामी?
ए नम्बर दिनलाई के को अप्ठ्यारो हौ त्यस्तो? नम्बर दिनु न, कि तपाईँहरू बोलाउनु कि मलाई नम्बर दिनु?
अघि आफैले गर्दै हुनुहुन्थ्यो त्यो बहिनीले।
होइन।
98 43 38 56 76
43 38 56 76 98 43, यही होइन?
76।
38 56 76 होइन?
ए
नाम के रे the?
Badri uncle हो।
विवेक शाहलाई बोलाउ न, विवेक शाहको नम्बर देऊ न।
विवेक शाहले,
बद्री अङ्कल साहु हो त, मैले कसलाई कस्तो नम्बर दिनु भन्नु न?
के को साहु? त
विवेक शाहले अस्ति चौकीमा म साहु भनेको
कस्तो कुरा गर्नुहुन्छ भने
कस्तो लडेको उसले? विवेक शाहले म साहु भनेर उसले कस्तो बढाएर छोडेको गाह्रो छ भाइ।
आमा बहिनी तिमी पनि पढाइसकेको रहेछ नि तिमीलाई
विवेकको देऊ न, विवेक
विवेकको नम्बर देऊ न त।
बद्री अङ्कल हो कि साहु हो?
होइन, विवेकको देऊ न।
विवेकको देऊ न हामीलाई, विवेकको चाहिएको हो कि बद्रीको किन चाहियो?
त्यो म हामीलाई विवेकसित काम छ, यो मान्छेसित काम छैन हाम्रो।
त्यही भने कस्तो यार,
कम्पनी गर्दाको कतै काट्नु भएको छैन।
विवेकको देऊ न।
म ऊ कम्पनी नै
होइन, मलाई विवेकको नम्बर देऊ न, मलाई अरूको चाहियो।
अनि फरवर्ड दर्ताको त छुट्टै हुन्छ नि, फोटो सहितको।
यो चाल भइगयो है, मेलाले यो केटीलाई पनि निकालेर बाहिर फाल्ने रहेछ।
होइन,
चुप्नु छोडिदिनु एकछिन।
मलाई त्यस्तो भन्नु मिल्छ भने म स्टाफ होइन।
होइन, मलाई नम्बर चाहिँ देऊ न, मलाई चुपचाप लागेर नम्बर देऊ।
तिमी धेरै स्मार्ट नभन न, अघिदेखि तिमीलाई कति सिकाएर हामीले साहुलाई बोला बोला भनेर।
साउलाई बोलाइदेऊ नानु, तिमीहरू सानो मान्छे क्यामेराको अगाडि बरु सकेसम्म नपर भनेर मैले कति सम्झाएको कि
एकैछिन
तिमीलाई झन् राम्रोसँग
बहिनीहरूलाई।
भन त।
भन्न मिल्छ मिल्दैन भन्ने चाहिँ
98
23 54
थाहा छ, अनि यसरी सान देखाउनु चाहिँ मिल्छ?
23 54 एकैछिन
40 50।
40 85 होइन?
हकको संरक्षण गर्दैछौ नि तिमीहरूले पनि, सानो यत्रो सानो बच्चा भएर पनि।
85 होइन? विवेक के भन्नुभयो?
विवेक विक्रम शाह, विवेक विक्रम शाह, उसका
विवेक,
अलि अस्ति के हाम्रो सोह्रकोटीमा गएर तपाईँहरू त सहमति भएको छ त हजुरले त्यो कागज भइसकेको
3-4 वटा नम्बर हुन्छ।
यो त
रहेछ।
चाबी लगाउने नि भनेको थिएँ हामीले के, यहाँ चाबी लगाउने पैसा आउँदैन
नम्बरै लाग्दैन त, नम्बरै लाग्दैन रे त।
अब त्यति नगरी हुँदै हुँदैन नि सर,
जबसम्म उसले
अलि अस्ति गएर हामीले त्यो सोह्रकोटीमा यति गते दिउँला भनेर अनि कागज गरेर
केही गर्न सकेन,
कति कति दिउला?
आउनुभयो अनि।
केही कागज भएन,
भनेर भाका लागेको छ नि,
डेटै तोकेको छैन रे
केही
त्यही भाकाको लागि
त,
दिन्न भन्थ्यो सिधै।
होला नि हामी यहाँ चाबी लाउन आयो कि
डेटै तोकेको छैन रे त।
सोह्रखुट्टे गएकै हो नि हामी त, कानुनको ढोका ढकढकाउनु गएकै हो। कानुनले पनि के भन्यो भने हामीले यो लेनदेनको कारोबार हेर्दैनौँ, तपाईँहरू जानुहोस्, कुटपिट गऱ्यो भने चाहिँ हामीले सुरक्षा दिने जिम्मा हाम्रो हो भनेर चाहिँ प्रहरीले उहाँ उसलाई चाहिँ सेभ गर्नुभयो होइन। हामी कुटपिट त गर्न खोजेका थिएनौँ, तर पनि उहाँले त्यो सोच्नुभयो। त्यसपछि अब सोह्रखुट्टेमा न त कागज गर्दैन, चेक दिलाइदिनु सर भन्दाखेरि पनि इन्सपेक्टरकै अगाडि त्यसले मेरो चेक ब्ल्याक भइसकेको छ भनिदियो, ब्लक भइसकेको छ भनिदियो। अनि त्यसपछि उसले केही विकल्प नलागेपछि सर हामीले यो मिडिया ल्याएर यो बाटो अप्नाएका हौँ।
अब जसो त गऱ्यो नि हामीले गर्ने जब तबसम्म यहाँ मिडियाको अगाडि चाबी लगाउन आएको हामी त।
हेर्नुहोस्,
भनेपछि सर अब तपाईँहरूको समक्ष यता यता आउनु न, अलिकति यता बोल्नु न।
कहाँ जानुभएको? यता आउनु न एकछिन। यहाँ को सरलाई कुरा गर्नु भने कुरा गर्नु है।
त्यही नि
दर्शकबिन यहीँ हुनुहुन्छ होइन, यो कागजहरू यहाँ सबै यो दिदीले यसरी यहाँनिर छरेर राख्नु भएको छ। यो जति पनि छ यो सबै चेकहरू हो र यही पसलको ओनरले चाहिँ उहाँको पैसा लिएर नदिएको भन्ने खालको कुरा आएको छ। अहिले हामीले उहाँको ओनरलाई चाहिँ कल गर्दाखेरि फोन लागिराखेको छैन। अर्को नम्बर छ उहाँको? फोन नम्बर छ?
17वटा नम्बर छ, 17वटामै जस्तै हुन्छ।
अस्ति चौकीमा टिपेको नम्बर याद भएन?
मैले त्यहाँ उ गर्दै
अस्ति चौकीमा उसले चाहिँ दुई तिनवटा नम्बर मध्ये एउटा लाग्ने नम्बर दिएको थियो।
म्युजिक अफ गरिदेऊ न, कसले बजाएको?
मैले त यिनीहरूसँग
भर्खर उनीहरूसँग यो स्टाफहरूसँग पनि कुरा भइरहेछ कि यिनीहरूले लुकाइरहेछन् स्टाफहरू।
तिमीले अहिले भर्खर कल गरे हो साउलाई? अघि भर्खर कल गरे हो?
अघि भर्खर 12 बजीसम्म यहाँ थियो।
क्यामेरा अगाडि पछाडि कुरा गरेको यिनीहरूले।
अघि कल गर्दाखेरि के भन्यो?
बाहिर हुनुहुन्छ अरे कि।
त्यही त कहाँ हुनुहुन्छ त बाहिर?
कहाँ बाहिर, कति बाहिर, अमेरिका हो र?
अनि यसमा त फोनै लाग्दैन त, मलाई फोन लाग्ने नम्बर देऊ न त, उसको लाग्ने चाहिँ नम्बर देऊ न त।
बाहिर बाहिर भनेर अमेरिका हो।
होइन, उसको लाग्ने नम्बर देऊ न, तिमीहरूलाई नि किन गर्नु, म आफै कुरा गर्छु, तिमीहरूले डिल गर्नु पर्दैन, जसको नम्बर हो
अघि 12 बजीसम्म यहाँ थियो त्यो मान्छे, हामीले निगरानी गरिराखेका थियौँ 12 बजीसम्म।
सो लाग्ने नम्बर चाहिँ देऊ त मलाई। तिमीहरूसँग जुन नम्बरमा कन्ट्याक्ट हुन्छ त्यो नम्बर चाहिँ देऊ मलाई, नलाग्ने नम्बर नदेऊ।
हाम्रो अफिस जानु सर, मैले सरलाई कुरा गरेँ, अफिस जानु।
किन अफिसमा के छ? उहाँ आउनुहुन्छ अफिसमा? अफिसमा आउनुहुन्छ उहाँ?
एकछिन है, अफिसले ग्यारेन्टी दिएन कि? अफिसले ग्यारेन्टी हामीले लगेको हो अस्ति।
अफिसले अस्ति तपाईँ सर तपाईँ मिडियामा बोलिदिनुहोस् कि त भने अफिसमा पनि गइसक्यो हामी।
अफिसले यदि ग्यारेन्टी दिएको भने कि त पैसा दिलाइदिनु पर्यो उहाँको पीडितको।
अफिसमा आउनुहुन्छ उहाँ?
अफिसमा गएर कागज गरेर ल्याप्चे लगाएर पठाइसक्यो, त्यो पनि मिलापत्र मात्रै।
त्यो मिलोपत्र ल्याती दिन्छु भनेर हामी काज गरेर आउनु
तपाईँहरूलाई चाहिँ कसले बोलाएको यहाँनिर
अहिले कहाँबाट इन्फर्मेसन पाउनुभयो हजुरले?
कागज भन्नाले पनि त्यो अब यसको लिनु यसको दिनु भन्ने त्यस्तो होइन कि
त्यो
सुन्नु न सर,
दुईजना गए
अलर्टमा जानु
सिधै विवेकहरूले पठाएको हो कि यही साहुहरूले फोन गरेर पठाएको हो कि?
सुन्नु न, सुन्नु, तपाईँहरूलाई इन्फर्मेसन चाहिँ यहाँ अहिले कहाँबाट आयो?
यहाँ सबै सेटिङ छ।
तपाईँहरू कसरी यहाँ आइपुग्नु?
त्यो भन्न मिल्छ, खुलाउन मिल्छ।
कति नम्बरबाट फोन आयो?
हजुरलाई यहाँ इन्फर्मेसन चाहिँ कसरी आयो? उहाँहरूले पीडितले पक्षले बोलाउनु भएको हो कि अथवा यहाँको मान्छेले बोलाउनु भएको?
हाम्रो सरले बोलाउनु भयो, हाम्रो सरले पठाउनु भयो यहाँ,
कुन सर? त्यही त सरलाई चाहिँ इन्फर्मेसन कसले दियो त?
खै थाहा भएन त्यो त।
हो भनेपछि यहाँको ओनर चाहिँ तपाईँहरूलाई
एकदम
अनि हो यो कुरा
इन्फर्मेसन दिएर यहाँ पठाउने ऊ चाहिँ नआउने, उसलाई बोलाउनुहोस् यहाँ सर।
अनि तपाईँहरू पीडितलाई चाहिँ चौकीमा जाऊ
सुन, हामीलाई त्यो
सर उहाँलाई यहाँ बोलाउनुहोस्।
लैजाऊ भन्ने।
कुरा थाहा भएन, हामीलाई पठाएर आएको होइन। अब अनि तपाईँहरू अफिसै जानु, अफिसै गएर कुरा गर्नु कि।
त्यही त अफिसमा चाहिँ के अफिसमा उहाँ आउनुहुन्छ त?
अफिसमा अस्ति पनि त राति कति बजीसम्म अफिसमै बसेको नि, हाम्रो चाहिँ काम छैन र पीडित मान्छेलाई अझ पीडित बनाउनु चौकीमा दिनभरि रातैभरि लगेर राखिरहने।
यहाँको ओनर आउनुहुन्छ अफिसमा?
अनि हो,
सरको नम्बर दिनु,
अन नम्बर दिनु ल, म कुरा गर्छु उहाँसँग।
जसले फोन गरेको तपाईँहरूलाई इन्फर्मेसन दिएको त्यो नम्बर दिनुहोस् न बरु हामीलाई चाहिँ हेल्प गर्नुहोस्।
नम्बर निकाल्नु, नम्बर निकाल्नु, यहाँ सर अलिक कुरा गर्नु है।
त्यहाँबाट ठगी मान्छेलाई संरक्षण गर्नुभन्दा पनि पीडितको उद्धार गर्ने काम गर्नु
कसले नम्बर दिनु मलाई
त्यो भएको हो।
तपाईँहरू।
यो नानी धेरै चलाक बन्न खोजिरहेछ कि गाह्रो हुन्छ भोलिको दिनमा। त्यसरी बिचमा चलाक बन्ने होइन नि।
अघि गरेको थियो कि अघि 12 बजीसम्म पनि त्यो विवेक शाह भन्ने यहीँ थियो, हामीले हेरिवरी गएको।
यहीँ थियो बसेको, हामीले देखिराखेको।
अलिकति यता। दर्शक पनि यो अचम्मको सेटिङ छ क्या, यो म सिधै भन्छु। उहाँहरू यहाँनिर अहिले आइपुग्नु भएको छ, उहाँहरूलाई न पीडित पक्षले बोलाएको छ होइन, न कसैले इन्फर्मेसन दिएको छ। उहाँहरू आउनु हाम्रो लागि बिग डिल होइन, सबैको लागि राम्रो हो। तर एउटा यहाँनिर जो मान्छेले पैसा खाएर फरार भइरहेको छ उक्त व्यक्ति आउनुपर्ने ठाउँमा प्रहरी चाहिँ यहाँनिर आइपुग्छ भने हामीले यसलाई कसरी लिने होइन?
अस्ति पनि
सम्बन्धित निकायकोमा उहाँहरू ढोका ढकढक्याउँदै पुग्दाखेरि सम्बन्धित निकायले उहाँहरूलाई किन न्याय दिन सकेन?
सरको नम्बर लिनु न, सरलाई फोन गर्नु।
होइन ल नम्बर दिनुहोस्, यहाँ म कुरा गर्छु भनिरहेको छु त, नम्बर दिनुहोस्।
98 570
98 570
91 225।
91 225 होइन?
इन्सपेक्टर साहब हुनुहुन्छ, शङ्कर सुरज श्रेष्ठ भन्ने,
ए होइन,
धेरै सेटिङ छ कि होइन त यहाँ त
के अरे इन्सपेक्टर हो? के अरे नाम?
सुरज श्रेष्ठ,
चौकीमा
सुरज श्रेष्ठ।
सुरज सर
लगेर पनि चौकीमै संरक्षण गरेर राखिदिन्छ एउटा।
उहाँले नै पठाउनु भएको।
अझै पनि कोभिड-19 संक्रमणको जोखिम उच्च छ। कोभिड-19 विरुद्धको खोपले कोभिड-19 संक्रमणको जोखिम कम गर्छ।
हेलो
हजुर
इन्सपेक्टर साहब नमस्कार।
नमस्कार। हजुर,
हजुर, म गुड टिभीबाट गङ्गा लामा बोल्दैछु,
कुन टिभीबाट हजुर?
गुड टिभीबाट है।
ए
हजुर, यहाँ अहिले हामी यहाँ पसलमा आइपुगेको थियौँ, एउटा लेनदेनको विषयवस्तु रहेछ र हामी समक्ष उहाँ रिपोर्ट लिएर आउनुभयो। त्यो पछाडि हामी यहाँनिर आइपुगेको थियौँ। तपाईँहरूको यहाँ एक दुईजना स्टाफहरू पनि पठाइदिनु भएको रहेछ, उहीँबाट मैले नम्बर लिएको छु सर। यहाँनिर खासमा चाहिँ ओनरलाई खोजिराख्नु भएको हो उहाँहरूले, हामीले पनि अघिदेखि वेट गरिराखेको छौँ, ओनर चाहिँ आइपुगेन, तपाईँको स्टाफहरू चाहिँ यहाँनिर आइपुग्नु भयो, यानि कि प्रहरी दाजुभाइहरू चाहिँ यहाँनिर आइपुग्नु भयो। सर यो के हो खास कुरा चाहिँ?
त्यही त, त्यहाँ के के कुरा रहेछ भनेर हामीले बुझ्नको लागि नै त्यहाँ पठाएको हो।
तपाईँहरूलाई इन्फर्मेसन चाहिँ कसले दियो यहाँ हामी छौँ अथवा पीडित पक्ष आएको छ भन्ने इन्फर्मेसन चाहिँ कहाँबाट पाउनुभयो सर?
त्यही त, उहाँ ओनरै आउनु भएको थियो कि यहाँ पसलको ओनर भन्दा पनि त्यो काम गर्ने त्यहाँ हेर्ने एकजना स्टाफ आउनु भएको थियो।
को स्टाफ लेडिज कि जेन्ट्स?
ओनर त उता कता, हजुर, ओनर त कता बाहिर जानु भएको छ, त्यहाँ मेरो पसलमा यसो बसिरहेको थियो,
लेडिज कि जेन्ट्स भन्नुहोस् त, स्टाफ लेडिज कि जेन्ट्स आउनु भएको थियो त्यहाँनिर?
बिहान त आउनु भएको थियो हजुर।
जेन्ट्स। अनि यहाँ त जेन्ट्स त स्टाफै हुनुहुन्न त, लेडिज स्टाफ हुनुहुन्छ। अघिदेखि यहाँनिर हामीसँगै बसिराख्नु भएको छ, यहाँबाट त कोही निस्केकै छैन। यसको मतलब यहाँको ओनर चाहिँ तपाईँहरूको कन्ट्याक्टमा हुनुहुन्छ सिधै, राइट?
होइन, हामी ओनर चिन्दैनौँ होइन, मैले पनि फर्स्ट टाइम सुन्दैछु। त्यहाँ त्यसरी हाम्रो पसलमा तोडफोड गर्न आयो भनेर हामीले प्रहरी पठाइदियो।
म्याडम।
सर त्यो मान्छे तोडफोड गर्न लाग्यो भन्ने मान्छेलाई यहाँनिर पठाइदिनुहोस् न, को हुनुहुँदो रहेछ, कसले तोडफोड गर्न लाग्यो?
होइन, पठाउनु, तपाईँ यता आउनुहोस्,
त्यहाँनिर हुनुहुन्छ त्यो भन्ने मान्छे, इन्फर्मेसन दिने मान्छे त्यहाँनिर हुनुहुन्छ तपाईँहरू समक्ष?
त्यो मान्छे हामी बोलाउँछौँ नि है।
ल बोलाउनुहोस्। अनि त्यो पछाडि त्यो मात्रै नभएर हेर्नुहोस्, हामी नियम सम्बन्धित नै जाने मान्छे हो र योभन्दा अगाडि पनि प्रहरी प्रशासनकोमा पीडित पक्ष गइसक्नु भएको रहेछ। तपाईँले एउटा कागज पनि नगराइकन कसरी कस्तो खालको कागज गराइदिनु भयो, डेटै नतोकिकन उहाँहरूलाई छोडिदिनु भएको रहेछ सर। अब हामीले पीडित पक्षको कुरा सुन्ने कि पीडकलाई अझै उसलाई संरक्षण दिएर राख्ने भन्ने कुरा भयो कि यहाँनिर? यहाँ त पीडकले चाहिँ संरक्षण पाएको देखियो नि त।
होइन, त्यो हजुरले भन्नुभएको छ नि यो सम्बन्धी म अनभिज्ञ छु होइन हजुर।
हजुर
यो के कागज भएको छ, को को कागज भएको छ, यो केही पनि थाहा भएन हजुर मलाई।
हजुर
एकचोटि आउनु होला, यहाँ कार्य प्रमुख डेटा होसिन्छ।
हजुर।
अब सरहरूकै रबरमा के कुरा भएको, कसरी भएको त्यहाँ राखेर उहाँहरू आइसके पछाडि के थाहा भइहाल्छ तपाईँहरूलाई।
अब यहाँ पीडित पक्षहरूले चाहिँ यहाँनिर पसलमा चाबी लगाउने भनेर भनिराख्नु भएको छ होइन।
तपाईँ आउँछ
अब उहाँहरूलाई कसरी न्याय दिनुहुन्छ, के गर्नुहुन्छ त्यो तपाईँहरूको हातमा रह्यो, उहाँहरूले कसरी एक्सन लिनुहुन्छ उहाँहरूको हातमा रह्यो।
होइन, सुन्नुहोस् न, न्याय चाहिँ प्रहरीले दिँदैन कि, न्याय प्रहरीले दिँदैन।
अरे बाबा, तपाईँहरूले कारबाहीको दायरामा त ल्याउनु पर्यो नि त, तपाईँहरूलाई सबै थोक गर्नु भनेको होइन।
हेर्नु, हामीले त अनुसन्धान
तर अस्ति दुवै पक्ष त्यहाँनिर पुग्दाखेरि पनि तपाईँहरूले उसलाई चाहिँ किन एउटा केही पनि एग्रिमेन्ट अथवा केही गराउन सक्नु भएन के?
त्यही त आउनु, त्यही त आउनु
यो हो के कुरो?
सुन्नु न, त्यहाँ सुन्नुहोस् न, यो प्रहरीको एउटा क्षेत्राधिकार हुन्छ होइन हजुर।
हजुर, मैले बुझेको छु, त्यो क्षेत्र अधिकार पनि पीडितको गुनासो सुन्नको लागि बनाइएको होला नि त सर, पीडकलाई संरक्षण दिनको लागि त बनाइएको होइन होला नि त।
अब क्षेत्राधिकार एकदम त्यही त हामीले आउनुहोस् भनेकै छौँ त, उहाँहरूलाई आउनुहोस्, त्यहाँ सम्बन्धित मान्छेहरूलाई त पठाइदिनुहोस्, के बुझ्नु त परेन हजुर, हामीले परेन।
ल ठिक छ, अहिले त्यहाँनिर आउनुहुन्छ, उहाँहरूलाई कसरी न्याय दिनुपर्ने तपाईँहरूले त्यहाँनिर।
एकदम हो हो, हजुर पठाइदिनुहोस्, म अफिसमै छु हजुर।
त्यसो भएदेखि त्यो यो जो ओनर हुनुहुन्छ अथवा जसले उहाँको पैसा लिनु भएको छ त्यो मान्छेलाई पनि त्यहाँनिर तपाईँले झिकाउनुहुन्छ अहिले होइन?
हामीले झिकाउँछ, दुई पक्षमा आएर त कसरी कुरा हुन्छ हजुर, के हो तपाईँले थाहा नभइकन
हो, त्यो झिकाएर उहाँहरूको प्रब्लमको सल्भ हुनु पर्यो। यो केसमा फेरि पनि उहाँहरू मिडिया खोज्दै आउनु नपरोस् प्लिज सर।
हामीले त्यही त भने हाम्रो क्षेत्रको अधिकार हुन्छ हजुर, हामीले गर्न मिल्छ भने हामी गर्छौँ, होइन भने सबै ठाउँमा पठाइदिन्छौँ। के बेला कुरा त बुझ्नु पऱ्यो नि हजुर होइन।
होइन सर, अब सिधै उहाँले चाहिँ त्यो पैसा जसले लग्नु भएको छ उहाँले चाहिँ मुद्दा हाल, म जे गर्नु छ गर भनेर भन्छ अरे। अब कानुनको धमास जो पीडक छ उसैले दिन्छ भने त हामीले चाहिँ कहाँ न्याय खोज्नु चाहिँ कहाँनिर जाने के सर?
त्यही त अब त्यही त भने हाम्रो क्षेत्राधिकारको हामीलाई यहाँ तपाईँले जायज दिएर हामीले अनुसन्धान गर्न मिल्छ भने हामी यहीँबाट गर्छौँ हजुर। अब हाम्रो क्षेत्राधिकार बाहिर छ भने कुन ठाउँमा योबाट मुद्दा चल्छ अथवा कुन ठाउँबाट मुद्दा उठाउनुहुन्छ त्यो सबै ठाउँमा हामी पठाइदिन्छौँ क्या उहाँहरूलाई। त्यो कुरा बुझ्नको लागि पठाइदिनुहोस् न यता अफिसमा।
ए ल हुन्छ, अहिले हामी त्यहाँनिर पठाइदिन्छौँ। यो केस चाहिँ तपाईँहरूले त्यहाँ कसरी हुन्छ सल्भ गर्नु पर्यो। यस्तो केसहरू लिएर मिडिया समक्ष पीडित आउन नपरोस्, हाम्रो उद्देश्य यति मात्रै हो सर।
हस् हजुर।
हस् ल,
ल अब
म यहाँ तालचा लगाएर जान्छु, म त तालचा लगाउँछु, ठिकै छ, मलाई थुन्छन् भने म तयार छु।
बोलाउनु भएको छ,
ल आज म थुन्न पनि तयार, लाएरै जान्छु म त तालचा लगाउँछु
तालचा लगाएरै जानुहुन्छ सर।
उहाँको त अन्तिम विकल्प भएछ नि।
एक दुई तिन।
अनि तपाईँहरूलाई त्यहाँनिर बोलाएर चाहिँ उहाँहरूले कुराकानी गर्छु दुई पक्ष राखेर भनेर भन्नुभएको छ।
म अस्ति म 9 बजीसम्म बस्दा उहाँहरूले के हेर्नु भएको थियो, उहाँहरूले के हेर्नु बस्नुभयो?
बजेसम्म बसेको हामी चौकीमा
मैले भनेको छु पुलिस र कालो कोट लाउने यो निलो ड्रेस लाउने मान्छेलाई त म देखेँ नि भन्नु भने मैले उहाँकै मुक्ति भनिदिएको छु, इन्सपेक्टरकै मुक्ति भनिदिएको छु। अनि अब अहिले बोलाएर मलाई न्याय दिनुहुन्छ भने ठिक छ, उहाँ आउनु भएको छ, तालचा लगाउँछु, म तालचा लगाउँछु, मलाई न्याय पाइयोस्।
दिनभरि राख्छ गर्ने भने के बेलुका
मैले त उसले पैसा तिर्छ भने म तालचा भोलिपल्टै खोलिदिन्छु, अहिले खोलिदिन्छु, त्यही हो मेरो विचार।
त्यतिकै राखिरहन्छ।
ल तत्कालै अहिले पैसा दियोस्, म तालचा लगाएर जान्छु, चाबी लाउँछु, अनि चाबी लगाएर त्यहाँ मलाई लैजाओस्, ठिकै छ।
पैसा दिएपछि तत्कालै खोलिदिने, चाबी लगाइदिने, यहाँ
म कसैको धन मागे होइन, मेरो धन मागेको हो, मैले मेरो धन मागेको छु, त्यसको धन मागे होइन।
किन बाँकी राखिस् भनेर लाग्छ
मेरो धन पाउन साथ म आएर तालचा खोलिदिन्छु, त्यही हो मेरो भनाइ।
ल त्यही गर्ने, ल त्यही गर्ने। यो।